18 वर्षका भए मनिष। पढ्ने पैसा नभएपछि 11 कक्षामै पढाइ छाडे। विगत 15 महिनादेखि शानदार मःममा वेटरको काम गर्थे, त्यहीँ सुत्थे। थोरै भए पनि आफ्नो कमाइमा खुसी नै थिए मनिष। त्यहाँबाट काम सिकेर आफू पनि होटल लाइनमा लगानी गर्ने सपना बोकेर काठमाडौँ छिरेका थिए। तर मनिषको दृढ सङ्कल्पमा ब्रेक लाग्यो। अचार लिन भान्सामा गएका बेला ग्यास विस्फोट भयो। मनिष कसरी र कति बेला बाहिर निस्किए उनलाई राम्रोसँग याद पनि छैन। आगोको लप्काले उनको अनुहार, पेट, खुट्टा जताततै जलेको छ। हाल क्रमिक सुधार भइरहेको छ। आमा र आफ्नो सपनाको झोला बोकेर काठमाडौँ आएको दिन सम्झँदै मनिष भन्छन्, समय र परिस्थितिका कारण कति रहरहरू मार्नु पर्दो रहेछ।
राम्रोसँग गर्ने, पछि आफूले पनि गर्न सकिन्छ कि भन्ने एउटा प्लानिङ चाहिँ बनाएको थिएँ।
होटल सेक्टरमै
गरेर।
के विषय पढ्दै हुनुहुन्छ?
मैले पढेको छैन, 11 पढाइ छोडेँ।
पढाइ
छोड्नुभएको? छोडेर आउनुभएको थियो?
छोडेर।
किन छोड्नुभयो पढाइ?
त्यही हो, सबैको अब त्यही हुँदैन, हर कुरा मान्छेको आफ्नै छुट्टै बाध्यता हुन्छ। त्यही हो, मान्छेलाई समयभन्दा परिस्थिति ठुलो भएर आइदिन्छ। त्यही कारणले गर्दाखेरि अब रहरहरू कति धेरै रहरहरू मारेर भए पनि आफ्नो अब प्लानिङ त थियो, अब फ्युचरमा पढेर गर्ने भन्ने त थियो। अब त्यो बाध्यताले गर्दाखेरि अब हिँड्नु पऱ्यो त्यसरी छोडेर। त्यही भएर काम गर्दै बसिरहेको थिएँ, एक्कासी यस्तो भयो।